अन्तर्राष्ट्रिय जगतमा भएका कुराहरू को बारेमा विशद विहङ्गम छलफल भयो र त्यसका बारेमा विश्लेषण र त्यो परिस्थितिमा हामीले कुन खालका नीतिहरू अवलम्बन गर्नुपर्छ भन्ने कुरामा पनि विहङ्गम छलफल भएको छ र फेरि यो छलफल स्थायी समितिमा पनि हुन्छ र आगामी साउनको 25 गते स्थायी समितिको बैठक बस्ने पनि निर्णय गरेको छ। त्यसका साथसाथै हामी अहिले प्रमुख प्रतिपक्षीको भूमिकामा छौँ। त्यो प्रमुख प्रतिपक्षीको भूमिकालाई सशक्त रूपमा निर्वाह गर्ने, सदनलाई प्रभावकारी बनाउने, हाम्रो सङ्ख्या अलिक कम छ, त्यो कम सङ्ख्या भयो भने त्यसलाई गुणात्मक बनाउने र देश र जनताका जल्दा बल्दा समस्याहरू र पहिला हाम्रो सरकारले सुरु गरेका सामाजिक न्यायसहितको सुशासन समृद्धिका सवालहरूलाई अझ चाहिँ खोज अनुसन्धानसहित गम्भीरतापूर्वक उठाउने र ती भ्रष्टाचार विरोधी अभियान अगाडि बढाउनका लागि सरकारलाई दबाब दिने भन्ने भएको छ। आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने गरी तयारी गर्नुपर्छ, जसले गर्दा हाम्रा विचारहरू, हाम्रा राजनीतिक कार्यदिशाहरू, हाम्रा दृष्टिकोणहरू जनतामा सोझै पुग्न सकियोस्। पहिलाको अनुभवले हामीलाई के भयो भने गठबन्धन गर्दाखेरि त्यहाँ कहीँ न कहीँ चाहिँ गठबन्धनभित्रको चाहिँ कुरालाई नै अरू पार्टीको पनि सन्तुलन मिलाउनु पर्ने हुनाले हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो राजनीतिक कार्यदिशा, हाम्रो दृष्टिकोण लाने हामीलाई मौका मिलेको थिएन। यो हामीले के निष्कर्ष निकालेका छौँ त भन्दाखेरि यो चाहिँ जनतामा जाने एउटा सुवर्ण अवसर पनि हो। हामी एकपल्ट फेरि हाम्रो वर्गसितको सम्बन्ध अलिकति खुकुलो भएको जस्तो, वर्गसितको सम्बन्धमा हाम्रो अलिकति कडी टुटेको जस्तो, जनतासित पनि हाम्रो सम्बन्ध उनीहरूको सुख दुःखमा चाहिँ हामी अलि नजोडिएको जस्तो भएको छ। यो समीक्षासहित हामी जनतामा जाने पनि हामीले निर्णय गरेका छौँ। र अर्को हामीले पहिलो समीकरण धेरै ठुलो उद्देश्य राखेर नेपालमा बृहत वामपन्थी एकीकरण गर्ने र नेपाली जनताले कम्युनिस्ट पार्टीलाई रुचाएको कुरा प्रमाणित भएको थियो। कम्युनिस्ट पार्टीको एकता भएपछि नेपाली जनताले झन्डै दुई तिहाईको मत दिएका थिए, त्यसलाई हामीले रक्षा गर्न सकेनौँ र त्यो रक्षा गर्न नसकेको कुरालाई समीक्षा गर्दै हामीले एमालेसित समीकरण बनाएका थियौँ। तर अब तपाईँहरूलाई पनि थाहा नै छ कि एमालेसित जुन खालको समझदारी बनेको थियो, जुन खालको चाहिँ परसम्म जाने खालको चाहिँ हाम्रो चाहिँ कुराकानी भएको थियो, त्यो तोडेर चाहिँ काङ्ग्रेससित एमाले समीकरण बनाइसकेपछि अब यी सबै एजेन्डाहरू जो संविधानमा लिपिबद्ध गरिएका समाजवाद, लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद, त्यसै गरी समाजवाद उन्मुख राज्य व्यवस्था, यी सबैको हामीले चाहिँ अपनत्व लिँदै यसलाई चाहिँ व्यवहारमा लागू गर्नुपर्छ। त्यसका लागि हामीले देशभक्त र अग्रगामी शक्तिहरूको एउटा संयुक्त मोर्चा पनि बनाउनुपर्छ। साथसाथै हामीले कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि चाहिँ निरन्तर निरन्तर प्रयत्न गरिरहनुपर्छ। र मलाई के लाग्छ र हाम्रो बैठकको निचोड के छ भने बृहत वामपन्थी एकीकरण त हामी यसलाई नै विस्तार गर्दै अहिले जुन चारवटा पार्टीको संयुक्त मोर्चा छ त्यसलाई विस्तार गरेर हामी लैजान्छौँ नै। कम्युनिस्ट पार्टीको पुनर्गठन पनि त्यो चाहिँ निश्चित रूपमा हुन्छ, किनभने नेपाली जनताहरू फेरि कम्युनिस्ट पार्टीको पुनर्गठन होस् र राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरू उठुन् र मुख्यतः सामाजिक न्यायसहितको समृद्धि कायम होस् भन्ने चाहन्छन्। अन्तिम अर्थमा नेपाली जनताको समाजवाद स्थापना गर्ने त्यो सपना पूरा गर्नका लागि हाम्रो तर्फबाट नेतृत्वदायी भूमिका खेल्ने भन्ने समझदारी भएको छ। अरू विस्तृत योजना कार्यक्रम त फेरि स्थायी समिति बस्छ, त्यसमा छलफल हुन्छ र फेरि स्थायी समितिको बैठकपछि केन्द्रीय समितिको बैठक बसेपछि बृहत कार्ययोजना बन्छ र त्यो कार्ययोजनासहित हामी जनतामा जान्छौँ। उहाँले चाहिँ जे संश्लेषण गर्नुभयो नि, संश्लेषणको सार मैले अगाडि भनेकै कुरा हुन्। मैले जे जे भने नि त्यो अध्यक्षले संश्लेषण गरेकै कुरा हो। तर उहाँले विशेष जोड दिएर गरेको कुरा के हो भने अब हाम्रो जनतासितको सम्बन्धको कडी अलि टुटेको छ। म एकपल्ट देशैभरि जनतासित चाहिँ एकाकार हुनका लागि, जनताको सुख दुःख बुझ्नका लागि, उनीहरूका चाहिँ कुरा सुन्नका लागि देशैभरि मेरो जाने इच्छा छ र त्यो चाहिँ केन्द्रीय समितिको बैठकपछि हुन्छ भनेर भन्नुभएको छ। अरू राष्ट्रिय परिस्थितिका बारेमा, अन्तर्राष्ट्रिय परिस्थितिका बारेमा अनि त्यसपछि हाम्रो पार्टीभित्रका समस्याका बारेमा, ती बारेमा त कुरा राख्नुभयो। सबभन्दा उहाँले जोड दिएर अहिलेसम्म कमी भएको कुरा चाहिँ के राख्नुभयो त भन्दाखेरि म एकपल्ट देशव्यापी रूपमा जनताको माझमा जान्छु, जनताको कुरा सुन्छु, जनताको कुरा सुनेर चाहिँ फेरि अर्को स्तरको विचार संश्लेषणको आवश्यकता छ, त्यो विचार संश्लेषणतिर चाहिँ हामी जानुपर्छ भन्ने कुरा नै मुख्य रूपमा राख्नु। नेतृत्वको सन्दर्भमा त्यसरी चाहिँ वैकल्पिक नेतृत्वको कुरा खासै उठेको छैन, हैन। अब जहाँसम्म कम्युनिस्ट पार्टीको चाहिँ छलफलमा के हुन्छ त भन्दाखेरि अब यो चाहिँ उत्तराधिकारहरू तयार पार्ने, त्यसको नीति, त्यसको पद्धति, त्यसको सङ्गठनात्मक ढाँचा, विधिहरूको बारेमा सैद्धान्तिक छलफल भएछ, हैन। अरू त्यस्तो कुरा भएको छैन।